दीर्घ रोगीहरूले यो बर्खायामको समयमा आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनको लागि ध्यान दिनुपर्ने विषयहरू के के हुन सक्छन्?
बर्खाको बेलामा हाम्रो दीर्घ रोगीहरूले ख्याल राख्नुपर्ने चाहिँ खानपिन कस्तो गरिराखेको छु, किनभने अहिले अब कन्टामिनेसनदेखि लिएर विभिन्न यो पानीबाट निस्किने रोगहरू यिनीहरू भइरहेका हुन्छन्। अब पाचन सम्बन्धीका बिरामीहरू, आइबिएस आइबिडी भएका बिरामीहरू जो जो हुनुहुन्छ उहाँहरूले यदि अब के दूषित खानेकुराहरू, बाहिरको खानेकुराहरू अथवा राम्रोसँग नपखालेको बर्खायामको चिजहरू खाने बेलामा तिनीहरूले अर्को कुनै सङ्क्रमण थपेर भइरहेको रोगलाई बढाउने, त्यसले गर्दाखेरि त्यो क्वालिटी अफ लाइफ नै बिग्रेर जान्छ। प्रेसर सुगर भयो, प्रेसरहरू भएको मान्छेमा जस्तै बिहान बिहान अब आफू मर्निङ वाकमा गइन्छ होइन, त्यो बेलामा पनि हजुरको तापक्रम अब उतिखेर पानी पनि उतिखेर घाम लाउने हुँदाखेरि तापक्रम परिवर्तन भएर बाफिएर गर्मी हुने ती चिजहरूले पनि फरक पार्छन्। अब त्यो बाहेक नसा रोगहरू हुन्छ, बाथहरू हुन्छ, यी चिजहरूको आफ्नै छ। यी चिजहरू चाहिँ हामीले यो मौसम परिवर्तनको बेलामा चाहिँ अत्यन्तै ख्याल राख्नुपर्ने हुन्छ।
मौसम परिवर्तन सँगसँगै दीर्घ रोगीहरूमा यसको प्रभावहरू कसरी पर्ने गर्छन्, यसको बारेमा जानौँ न।
अब विशेष गरेर सास प्रश्वास, फोक्सोको रोगहरू, मुटु रोगहरू र थाइरोइडको रोगहरू चाहिँ हजुरको टेम्परेचर, एयर क्वालिटी, ह्युमिडिटी यी सबै चिजसँग चाहिँ सम्बन्धित हुन्छ।
विज्ञको तर्फबाट आजको जुन हाम्रो विषयमा जुन कुराकानी हामीले गऱ्यौँ, यसमा थप जोड्न पर्ने केही यहाँको राय सुझाव छन् भने राख्न सक्नुहुनेछ।
बर्खाकै बेलाको कुरा गर्ने हो भने चितवन पुरै देशसँग कट अफ हुन्छ, विशेष गरेर पहाडतिर बर्खायाममा चितवन आफू सस्टेन हुनसक्छ, तर चितवनको स्वास्थ्य सेवामाथि जुन जुन जिल्लाहरू डिपेन्डेन्ट हुनुहुन्छ, जस्तै तनहुँ भयो, गोर्खा, लमजुङ, धादिङ पनि केही हदसम्म होइन, अब पश्चिममा नवलपरासी हुनुहुन्छ।
बर्खाको याममा।
बर्खायाममा अब बाढी यिनीहरूले गर्दाखेरि पनि भनेको बेलामा स्वास्थ्यकर्मीको पहुँच नपुग्ने, स्वास्थ्यकर्मीले चाहँदा चाहँदै, बिरामीले चाहँदा चाहँदै पनि आफ्नो रोगको फलोअप अथवा उपचार अथवा उतिखेर केही गाह्रो परिहाल्यो भने स्वास्थ्यकर्मीबाट पुग्न नसक्ने। अब यसले चाहिँ के असर पारिरहेको हुन्छ भन्दाखेरि फलोअपमा आउनुपर्ने, जरुरी फलोअपमा आउनुपर्ने अथवा कसैको औषधि लगाउनु पर्ने छ अथवा कसैको मेन्टेनेन्स डोज नभइकन अब रोगको स्वरूप नै परिवर्तन भएको छ भने हस्पिटल आउनुपर्ने बेलामा पनि यो टाइममा चाहिँ स्वास्थ्यकर्मी र स्वास्थ्य सेवाको एक्सेस अथवा उहाँहरूको जुन त्यो सहज वातावरण हुँदैन।
सहज वातावरण हुँदैन, अवरोध आउँछ
बिरामीहरू अथवा सेवाग्राहीहरू आफै पनि धेरै मर्कामा परिरहनु भएको हुन्छ। यस्तो बेलामा चाहिँ अब हामीले अर्ली वार्निङ सिस्टम भनेर हामीले चाहिँ हजुरहरू कमसेकम यो टाइमभन्दा अगाडि नै फलोअपमा आउनुहोस्, त्यही भएर हजुरले योदेखि यो समयसम्म यो औषधि खानुहोला, फलानु फलानु सावधानी अपनाउनु होला। यो धेरै तहमा हुन्छ क्या हाम्रो, एउटा खानपिन भयो, एउटा औषधि भयो, ल केही गरेर मबाट आउनु सक्नु भएन भने हजुरको एक्सेस हुने फलानु फलानु ठाउँमा, फलानु स्थानीय तहमा फलानु फलानु डाक्टर साहब हुनुहुन्छ, हामीसँग कन्ट्याक्ट गराइदिनुहोस् अथवा त्योभन्दा उतापट्टिको उपचार हामी डाइरेक्सन गर्छौँ अथवा हामीले सहयोग गर्छौँ भनेर पनि हामीले यो सिस्टमलाई चाहिँ केही मजबुत बनाउँदै गइरहेका छौँ।
स्थानीय तहमा। विज्ञको हिसाबले सुझाव सल्लाह राखिदिनु भयो दर्शकको बीच। कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
जनस्वास्थ्य सरोकारको विषय यत्तिको प्रस्तुत गर्ने धेरै कम यो स्वास्थ्य सम्बन्धी मिडिया हाउसमध्ये तपाईँ पर्नुहुन्छ। तपाईँ लगायत स्वास्थ्य दर्पण टिमलाई यो जनस्वास्थ्यको सरोकारको विषयमा यो विषयवस्तु उठान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।